ल, अहिले हामी साबिकको 7 नम्बर दोबानटारमा छौँ र दोबानटारमा एउटा दुःखद घटना 8 दिन अगाडि हाम्रो कुलबहादुर दाईको उहाँको चाहिँ श्रीमती कमला गुर्माछान मगरको चाहिँ देवासन भएको थियो र आज हामी चाहिँ वडा कार्यालयको तर्फबाट समवेदना पत्र दिँदा आउँदै गर्दाखेरि हाम्रो समाजसेवी व्यक्तित्वहरूबाट केही आर्थिक सहयोगहरू।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज युट्युब च्यानलमा हैन। आज चाहिँ मैले अरू बेलामा चाहिँ मैले भ्लगहरू अनि ट्राभलिङ गरेको यस्तोहरू भिडियो लिएर आउने गर्थेँ हैन। अनि खाएको यस्तोहरू लिएर आएको थिएँ भिडियोहरू। अनि आज चाहिँ मैले छुट्टै किसिमको भिडियो लिएर आएको छु कि, तर यो भिडियो चाहिँ पहिलेको हैन, माघको नै हो। तर यो भिडियो चाहिँ वडा अध्यक्षकोले खिच्नु भएको भएर चाहिँ अनि उहाँसँग यो भिडियो माग्दासम्म चाहिँ अनि यति बेला भयो हैन। अनि त्यो के अरे मेरो श्रीमान चाहिँ अस्ति माघमा गाउँ जानुभएको थियो कि ओखलढुङ्गा। अनि ओखलढुङ्गा जाँदाखेरि ठ्याक्क उहाँ चाहिँ आजको दिनमा जानुभयो भने भोलिपल्ट बिहानमा चाहिँ अनि आफ्नो आफन्त त्यहाँ गाउँमा आफ्नो आफन्त बित्नु भयो के। अनि उहाँहरू चाहिँ अलिकति जे होस् अलिक गाह्रै आर्थिक स्थिति गाह्रै भएको थियो हैन। अनि मैले पहिले पनि भिडियोहरू हेर्थेँ उहाँहरूको बारेमा, अनि आफू पनि शारीरिक रूपमा अलि अशक्त हैन। अनि फेरि छोरा तिनवटा बच्चाहरू छ हैन। अनि तिनवटा बच्चाहरूमा एउटा बच्चा चाहिँ एउटा ठुलो छोरा चाहिँ फेरि एबनर्मल खालको रहेछ क्या। अनि त्यही भएर अनि मैले चाहिँ पहिले नै हेल्प गर्छु भनेर मेरो मनमा चाहिँ पहिले लागिराखेको थियो। अनि फेरि मलाई पनि म नि त्यस्तै, अब मलाई नि क्षितिजले अलिकति टेन्सन दिइरहेको छ। अनि त्यही भएर अनि मैले चाहिँ उनै गरेको थिइनँ। अनि अस्ति गाउँमा जाँदा त्यस्तो भयो। अनि ठ्याक्क फेरि त्यही बेलामा माघको बेलामा हाम्रो माइतको घरमा मान्छेहरू एकदम धेरै भेला भएको थियो नि त भाइको बिहेले गर्दाखेरि। अनि त्यही भएर अनि मैले यही मौकामा अलिअलि मेरो घरको माइती घरको मान्छेसँग पैसा अलिअलि कलेक्ट गरेर अनि पठाइदिनु पर्यो, अलिअलि भने नि हेल्प हुन्छ भनेर हो गरेँ। अनि उहाँ ठ्याक्क त्यसरी गाउँमा जानुभएको बेलामा चाहिँ अनि उहाँको बुढी बित्नु भयो क्या हैन। अनि हुन त मलाई ओखलढुङ्गाको बारेमा त्यस्तो राम्रोसँग मैले मान्छेहरू चिन्ने उ गर्ने राम्रोसँग थाहा त छैन हैन। म पनि जम्मा दुईचोटि गएको हो, अनि त्यति राम्ररी थाहा छैन। अनि म बसेको पनि छैन उतातिर। अनि त्यही भएर मैले चाहिँ अनि उहाँको बारेमा चाहिँ अलिअलि न्युजमा हेरेको थिएँ। अनि त्यही भएर अनि मलाई एकदम माया लागेको थियो कि पहिल्यैदेखि। अनि मनमा यसो हेल्प गरौँ गरौँ भन्ने ऊ लागिरहेको थियो। अनि त्यही भएर मैले चाहिँ अनि योपालि चाहिँ उहाँको श्रीमती बित्नु भएको भएर चाहिँ मैले चाहिँ हेल्प गरेको थिएँ, अलिअलि पैसा कलेक्ट गरेर हैन। अनि पठाइदिएको थिएँ। अनि मैले 50,000 पठाइदिएको थिएँ। अनि 50,000मा चाहिँ मैले अब मेरो आफन्तहरूसँग पैसा उठाउँदाखेरि 34,500 उठेको थियो। अनि त्यसैमा मैले 15,500 थपेर 50,000 पुऱ्याएर अनि दिएको थियो। अनि अब भिडियो नबनाएको भए चाहिँ हैन, उहाँ वडा अध्यक्षले भिडियो बनाउनु भएको रहेछ। अनि भिडियो नभएको भए चाहिँ अब मैले पनि त्यति उनै गर्थिनँ हैन। अनि अब यस्तो त्यो सहयोग त कति गर्यो गर्यो हैन, अब देखाएर त गरेको थिएन नि त। अनि त्यहाँबाट अनि फेरि अब अनि त्यो भिडियो भएको भएर चाहिँ अनि भिडियोमा चाहिँ त्यति राम्रोसँग खुलस्त सबै कुरा नभएको भएर चाहिँ अनि मैले यसमा अनि कसले कति दिएको के भनेर चाहिँ म नै गर्छु भनेर अनि मैले चाहिँ यसैलाई नै अनि एउटा मेमोरीको लागि नै हुन्छ। अनि फेरि मेरो आफन्तहरू के अरे उहाँहरू जो को को जो जसले जति जति दिनुभएको थियो अनि उहाँहरूलाई पनि अब यसो थाहा हुन्छ, मैले पनि दिएको थिएँ नि त त्यसमा भन्ने हुन्छ भन्ने हिसाबले अनि मैले चाहिँ सबैजनाको उ गर्छु। अनि अब भिडियो चाहिँ अब स्टार्ट हुन्छ है।
ल, अहिले हामी साबिकको 7 नम्बर दोबानटारमा छौँ र दोबानटारमा एउटा दुःखद घटना 8 दिन अगाडि हाम्रो कुलबहादुर दाईको उहाँको चाहिँ श्रीमती कमला गुर्माछान मगरको चाहिँ देवासन भएको थियो र आज हामी चाहिँ वडा कार्यालयको तर्फबाट समवेदना पत्र दिँदा आउँदै गर्दाखेरि हाम्रो समाजसेवी व्यक्तित्वहरूबाट केही आर्थिक सहयोगहरू सङ्कलन गरेर चाहिँ त्यो आर्थिक सहयोग चाहिँ यो यस्तो अब यो घटना दुःखद घटनाप्रति चाहिँ उहाँहरूको समवेदना प्रकट गर्दै सहयोग गर्दै हुनुहुन्छ।
थोरै चाहिँ पहिला यो सहयोगको विषयमा उहाँहरूबाटै जानकारी लिन्छु। ल पदमजी हुनुहुन्छ होइन? ल हजुर
नमस्कार। यो सहयोग चाहिँ विशेष गरी मेरो श्रीमती बगरसत्तामा गोर्खा जिल्लावासीको तर्फबाट उहाँको पहिले नै पोस्टहरू हेरिसक्नु भएको हुनाले उहाँको अवस्था बुझेर है, अनि फेरि यो पनि घटना घटेको कारणले गर्दाखेरि अझ उहाँहरूलाई छिटो गर्ने मनसाय भयो।
हजुर हजुर।
मैले पनि छिटो समयमा थोरै मात्र भए पनि सङ्कलन गरेको छु।
ए कति रकम सङ्कलन भएको छ त्यो पनि?
यो रकम लगभग 50,000 जति छ।
ए भनेपछि यहाँको श्रीमतीको नेतृत्वमा सङ्कलन गरेर अहिले चाहिँ परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ होइन त?
हजुर, गोर्खा, हजुर हजुर,
लु दाजुलाई हस्तान्तरण गरिदिनु। मैले यो सामान्य ल यो दुःखद घडीमा है दाइ, हिजो हाम्रो 9 नम्बरका साथीहरूले पनि उठाएर आएर सहयोग गर्नुभएको रहेछ र यसलाई अन्यथा नलिनु होला साथीहरूले, किनकि अब यसरी हाम्रो पदमजी त हाम्रो यो वडाको धेरै सामाजिक काममा इन्भल्भ हुनुहुन्छ, उहाँले सहयोग गर्दै आउनुभएको छ।
50,000।
त्यसले गर्दाखेरि उहाँ वैदेशिक रोजगारमै हुनुहुन्छ, अहिले सायद सम्भवतः बिदामा हुनुहुन्छ होइन त? बिदामा हुनुहुन्छ र यहाँ रहँदै गर्दाखेरि गाउँ समाजमा भइरहेका यस्ता गतिविधिहरूलाई नजिकबाट निहालेर जुन प्रकारको सहयोगहरू यहाँहरू मार्फत भएको छ, हामी वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु है। ल
साथै यहाँहरूको साथ सहयोगको लागि आभार प्रकट गर्दछु।
ल सधैँ सधैँ त्यही त, सधैँ तपाईँले सहयोग गर्नुभएको छ, यो एकदम नै हाम्रो लागि पनि हर्षको कुरा हो है दाइ। हस् ल ल ल ल।
अनि मेरो माइती चाहिँ गोर्खा हो, शहीद लखन गाउँपालिका, वडा नम्बर 7, छोटेलुदी सुसारे गाउँ हो होइन। अनि ल मेरो परिवार, मेरो माइती परिवारले चाहिँ कसले कति कति दिनुभएको थियो म सबैको भन्छु ल, फोटोहरू पनि राखिदिन्छु म। उहाँ चाहिँ मेरो ठुलो बाबा ठुली आमा हुनुहुन्छ, उहाँहरू युके बस्नुहुन्छ। उहाँहरूले चाहिँ 5000 दिनुभएको थियो। अनि उहाँ चाहिँ मेरो साइला बा साइली आमा हुनुहुन्छ, उहाँहरू पनि युके बस्नुहुन्छ, उहाँहरूले नि 5000 दिनुभएको थियो। उहाँ चाहिँ मेरो काइला बा काइली आमा हुनुहुन्छ, उहाँहरू चाहिँ टोखामै बस्नुहुन्छ यहीँ, उहाँहरूले चाहिँ 2500 दिनुभएको थियो। मेरो उहाँ चाहिँ कान्छा बा कान्छी आमा, उहाँले चाहिँ 3000 दिनुभएको थियो, उहाँ नि टोखै बस्नुहुन्छ। उहाँहरू चाहिँ कान्छी फुपू कान्छा पुसे हुनुहुन्छ, उहाँहरूले 5000 दिनुभएको थियो, अस्ट्रेलिया बस्नुहुन्छ। ऊ चाहिँ मेरो ठुलो भाइ हो, 5000 टोखै बस्छ। ऊ चाहिँ मेरो भाइ बुहारी, सानो भाइ बुहारी हो, 2500 गोर्खा बस्छ। अनि ऊ चाहिँ साइला बाको छोरा बुहारी हो, उनीहरू नि उतै युके बस्छ, उसले 4000 दिएको थियो। ऊ चाहिँ मेरो काइला बुवाको छोरी हो, अस्ट्रेलिया बस्छ, 2500 दिएको थियो। यो चाहिँ हामीले चाहिँ 15,500 दिएको थियौँ। सबैजना मेरो मनकारी माइती फ्यामिलीलाई धन्यवाद।